रवि लामिछाने विरुद्धको संसदीय समितिको प्रतिवेदन केही नयाँ छैन, घुमीफिरी रुम्जाटार भनेको जस्तो।
त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू।
सूर्य थापा नेतृत्वको सहकारी रकम अपचलनको बारेमा अनुसन्धान गर्न गठन भएको संसदीय समितिले अहिले प्रतिवेदन बुझाएको छ। सो प्रतिवेदनको बारेमा नेपाल खबरले समाचार लेखेको छ, रवि लामिछाने दोषी रहेको सहकारी छानबिन समितिको ठहर, कारवाहीको लागि सिफारिस। त्यस्तै अर्को रवि लामिछाने निकटको अनलाइन सिधा कुराले समाचार लेखेको छ, संसदीय छानबिन समितिको निष्कर्ष, सहकारीको रकम गोर्खा मिडियामा ल्याउने कार्यमा रवि लामिछानेको संलग्नता देखिएन। त्यस्तै अनलाइन खबरले समाचार लेखेको छ, संसदीय छानबिन विशेष समितिले सूर्यदर्शन सहितका 5वटा सहकारीको 65 करोड रुपियाँ गोर्खा मिडियाले अपचलन गरेको निष्कर्ष निकालेको छ। अनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्ले भन्छन्, रवि लामिछानेले आज क्लिन चिट पाउनु भएको छ।
अब यता रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ हैन, जुन मूल आरोपबाट। अब अरू ठगहरू, वास्तविक ठगहरू, ठुला पार्टीमा ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ। त्यस मानेमा सुरुमा यसलाई राजनीतिक क्षेप्यास्त्रको रूपमा यसलाई दुरुपयोग गर्न खोजिए पनि अन्ततोगत्वा संसदीय समितिले देशको भलो हुने काम नै गरेको छ जस्तो हामीलाई लागेको छ।
त्यस्तै कान्तिपुरको समाचार छ, संसदीय छानबिन प्रतिवेदन, सहकारीको रकम अपचलनमा लामिछाने दोषी, कारबाहीको सिफारिस। त्यस्तै रवि लामिछानेले पनि आफूले कुनै रकम अपचलन गरेको प्रमाणित भएन भनेर दाबी पेश गरेका छन्।
त्यहाँभित्र मैले अनियमितता गरेको भए त्यो ल्याउनमा मेरो भूमिका काहीँ पनि छैन भन्ने कुरा स्पष्ट भइहाल्यो। त्यो आएको कसो लगानीकर्ताले ल्याएको रकमको स्रोत हेर्ने अथोरिटी मलाई हुँदैन। लगानीकर्ताले कस्तो रकम ल्यायो, त्यो सही थियो गलत थियो, त्यो हेर्ने निकायहरू छन्, त्यो मलाई मेरो जानकारीमा हुने कुरा पनि भएन।
तर राष्ट्रिय स्वतन्त्र पार्टीले कारबाही गरेका रासोपाका पूर्व महामन्त्री मुकुल ढकाल सामाजिक सञ्जालमा लेख्छन्, रवि लामिछानेलाई कारबाही सिफारिस, प्रचलित कानून अनुसार 6-8 वर्ष जेल सजाय हुने देखिएको छ भनेर ठोकुवा गर्दै। त्यस्तै नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडा लेख्छन्, यो सहकारी प्रतिवेदन के भन्छ, एकपटक पढ्नेहरूले पढ्ने भनेर उनले हाइलाइट गरेको। कुनै पनि कम्पनीको आफ्नै उद्देश्य र मर्म हुन्छ। कम्पनीका सञ्चालक र सेयर होल्डरहरू त्यस्तो संस्थामा मुख्य जिम्मेवार हुन्छन्। सेयर सदस्य, सञ्चालक सदस्य र प्रबन्ध निर्देशकको भूमिका र जिम्मेवारीमा रहेका पात्रहरूले कम्पनीमा प्राप्त हुने रकमप्रति जिम्मेवारी र दायित्ववाद नगर्न मिल्दैन। खातावाला हस्ताक्षरकर्ताहरू जसले खाता सञ्चालन अर्थात् वित्त परिचालनमा सहभागी हुन्छन् त्यस बापत दायित्व ग्रहण गर्नुपर्दछ। सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू अध्यक्ष गीतेन्द्र बाबु राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानून बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने भनेर
त्यसले गर्दा आएको चिजलाई अब एमडीका रूपमा त्यहाँ आन्तरिक व्यवस्थापन त तलब पनि दिनु पर्ला, सबै चिज गर्नु पर्ला, भेन्डर्सलाई गर्नु पर्ला, त्यो त आन्तरिक प्रशासन त चलाउने त परिहाल्यो नि। तर मूल मुद्दा के थियो भने सहकारी ठगीमा मेरो संलग्नता, मलाई चाहिँ ठगकारी ठग भनेर प्रमाण गरियो। आज पनि यो मुद्दा रवि लामिछानेमा केन्द्रित गरेर ती लाखौँ सहकारी पीडितमाथि अन्याय होइन पाप गरिएको छ। त्यो पापको भारी कसले बोक्नुपर्ने हो त्यो मलाई थाहा छैन। तर आज विषय म हुनुपर्ने थिएन, आज यो माइक्रोफोन रवि लामिछानेमाथि धेरै हुनुपर्ने थिएन। आज यो चिजहरूको प्रतीक्षा त ती लाखौँ बचतकर्ताहरू गरिरहेका छन् जसको लगानी डुबेको छ, जसले विवाह गर्न
अर्का सामाजिक सञ्जाल प्रयोगकर्ताले गगन थापाले संसदमा गरेको सम्बोधनको एक अंश सेयर गर्दै लेख्छन्, खास यो प्रमाण चाहिएको हो, खोजिएको यही हो, तर अर्कै आयो। कसरी त्यस्तो भयो, कसरी यस्तो भयो, पैसा नै आएको देखिएको प्रमाण कहाँ गयो, खै ती खाता भनेर उनले प्रश्न गरेका छन्।
त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ।
त्यस्तै सामाजिक सञ्जालमा अर्का प्रयोगकर्ता सुमनले लेखेको कुरा साँचो मान्न भने सकिन्न। उनी लेख्छन्, गोर्खा मिडियाबाट तलब खाएका सबैको कुरा गर्ने हो भने कान्तिपुर टेलिभिजन सम्पादक रूपेश श्रेष्ठ, पत्रकार प्रशान्त अर्याल लगायत धेरै छन् भनेर।
यसरी एकातिर रविका समर्थकहरू कम्पनी हाँक्ने प्रबन्ध निर्देशक र समाचार लेख्ने पत्रकार एउटै हुन् जस्तो गरेर प्रचार गरिरहेका छन् भने अर्कोतिर प्रबन्ध निर्देशक हुँदैमा आर्थिक दायित्व सबै बोकाउनुपर्छ भन्ने जस्तो गरेर रविका विरोधीहरू लागि परेका छन्। खासमा भन्ने हो भने संसदीय समितिले एउटा पनि नयाँ कुरा ल्याउन नसक्नु सबैभन्दा ठुलो विडम्बनाको कुरा हो।
भनेर तत्कालीन प्रतिपक्षी नेपाली काङ्ग्रेसले संसद झन्डै 2 महिनासम्म अवरुद्ध गरेर बजेट नै पास नहुने जस्तो परिस्थिति सृजना भएपछि राष्ट्रलाई निकास दिनुपर्छ, राष्ट्रले बजेट पाउनुपर्छ भन्ने हिसाबले एउटा सहमतिमा एउटा राजनीतिक बिन्दुमा आएर यो समिति बन्यो। र यो समितिले झन्डै 104 दिन, आज 104औं दिन काम गरिसक्दाखेरि के सम्पूर्ण हामीले 40वटा भन्दा बढी सहकारी र झन्डै 60 जना भन्दा बढी व्यक्ति, अन्य थुप्रै सङ्घ संस्थाका प्रतिनिधिहरूसँग गरेर सयौँ व्यक्तिहरूसँगको गरेको छलफल र वित्तीय विश्लेषणहरू हाम्रो एकदम प्राविधिक सिए टिमले गरेको वित्तीय विश्लेषणको आधारमा जुन आरोप, जुन आक्षेप मान्य रवि लामिछानेमाथि लगाइएको थियो, सहकारीको रकम अपचलन गरेको छ, सहकारीको पैसा हिनामिना गरेको छ भन्ने आक्षेपबाट पूर्ण रूपमा रवि लामिछानेजीले क्लिन चिट यो समिति मार्फत पाउनु भएको छ। किनभने यो समितिले प्राप्त प्रमाण तथ्यको आधारमा के भन्यो भने सहकारीबाट रकमको प्रवाह गर्ने क्रममा, सहकारीबाट रकमहरू प्रवाह गरिएको परिवेशमा कुनै पनि ठाउँमा रवि लामिछानेको सहभागिता देखिँदैन भनेर यो प्रतिवेदनमा निष्कर्षको रूपमा हामीले लेखेका छौँ।
जस्तो मान्यज्यू, प्रवाहमा नभए पनि बाँडफाँडमा चाहिँ 65 करोड उहाँकै सिग्नेचरमा छ भन्ने विषय आएको छ।
एकछिन उहाँको सकिन बाँकी छ अनि प्रश्नमा आउनुहोस्।
स्वाभाविक रूपमा यो तपाईँको प्रश्नसँगै पनि यो सुरुमा के फेरि मैले एकचोटि फेरि रिमाइन्ड याद पनि गराउन चाहेँ, यो समिति नै किन बनाइयो भने रकम प्रवाह रवि लामिछानेको खातामा 2 करोड गयो, 4 करोड गयो, 1 करोड गयो, हामीसँग बचतका भौचरहरू छन् भनेर प्रमाणहरू छन्, हामी तुरुन्तै प्रमाण दिन सक्छौँ भनेर बनाइएको समिति हो। त्यो तथ्य कहिले पनि बिर्सिनु हुँदैन।
मैसँग प्रमाण छ भनेर भने अघि।
यो सदनमै बोलिएको, पटक पटक बोलिएको र सदन नै अवरुद्ध गरेको घटनाको परिवेशबाट हामी त्यो परिवेशबाट मात्रै यो समितिलाई हामी हेर्न सक्छौँ। र त्यो जुन मूल आरोप थियो, जुन मूल आक्षेप थियो, त्यो मूल आक्षेपमा रवि लामिछानेको संलग्नता छैन भनेर यो समितिले भएकै तथ्य र प्रमाणको आधारमा बोलेको अवस्था हो।
यसो हेर्दा घुमी फेरि फेरि रुम्जाटार आइपुगेको जस्तो देखिएको छ। रवि लामिछानेको बारेमा नयाँ कुनै प्रमाण भेटिएको छैन, तैपनि उनलाई कारवाही हुनुपर्छ भनेर सिफारिस गरिएको छ भनेर भनिएको छ। के यस्तो अवस्थामा रवि लामिछाने दोषी नै देखिएका हुन् त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
संसदीय समितिले देशको भलो हुने काम नै गरेको छ जस्तो हामीलाई लागेको छ। अब त्यो मुद्दा पनि हामी छोड्दैनौँ। वास्तविक सहकारी पीडितहरूको मुद्दा हामी निरन्तर अगाडि लानेछौँ र यो सिस्टेमिक ओभरहल, यो प्रणालीगत विचलन जुन आएको छ नि, राजनीतिक दलहरूको संरक्षणमा कुशासन भएर नै सहकारीहरू यो नियमनको दायराबाट जुन बाहिर गएका थिए त्यसलाई अब फिक्स गर्छौँ हामी। त्यो सिस्टेमिक प्रब्लमलाई हामी फिक्स गर्छौँ।
त्यस कारणले मेरो स्पष्ट भनाइ यही नै छ कि जुन विषयमा लाञ्छना लागेको थियो त्यो कुरामा समितिले स्पष्ट पारेको छ। बाँकी प्रचलित कानुन अनुसार काहीँ कतै गडबड गरेको भइरहेछ भने त सजायको भागीदार हुनुपर्छ नि। गोर्खा मिडिया सञ्चालन क्रममा मबाट गलत भएको रहेछ भने कसैले ल्याएको त्यो पैसा सञ्चालन गर्ने क्रममा मबाट गल्ती कमजोरी भएको रहेछ, प्रचलित कानुनका समस्या आएका रहेछन्, काहीँ करका कुरा होलान् के होलान्, त्यसको भागीदार त हुनुपर्छ भन्ने कुरामा त भनिहाल्नु। त्यस कारणले हामीले सहमति गरेर हस्ताक्षरै गऱ्यौँ, नत्र त हामी नोट अफ डिसेन्ट लेख्थ्यौँ, हुँदैन भन्थ्यौँ, किनकि त्यो त हुनुपर्छ। जिम्मेवारी र जवाफदेहिता त आफू आफू जवाफदेही रहेको, आफू कार्यकाल भएको बेलामा भएका चिजहरू दुरुपयोग भए कि भएनन् भन्ने कुराको कानुन बमोजिमको जवाफदेहिता दिनुपर्छ भन्ने कुराबाट भाग्ने मान्छे त हामी होइनौँ नि त। त्यस कारणले म तपाईँहरूलाई यही स्पष्ट पार्न चाहन्छु र समितिले, मैले पुरै रिपोर्ट पढ्न पाएको छैन, त्यस कारणले शिशिरजीले भन्नुभएको छ, बाँकी पार्टीका केही चिजहरू आउने साथीहरूले पनि सहभागी गर्नुहुन्छ। मूल रूपमा के भने सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ। म यो बिचमा यहाँहरूले गर्नुभएको साथ सहयोग, प्रश्न गरेर जिज्ञासा राखेर जुन चाहिँ सघाउनु भयो त्यसका लागि यहाँहरूलाई र सम्मानित समितिलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
माननीय नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले यहीँ भन्नुभएको छ जहाँ तपाईँले बोल्नुभयो, अब कसले छोड्नुपर्छ?
अब उहाँ मैले आफ्नो कुरा स्पष्ट राखेको छु, अरूको विषयमा बोलेर म तपाईँहरूको अमूल्य समय किन खर्च गरौँ? मैले आफ्नो कुरा स्पष्ट राखेँ, अरूको बारेमा जो छ उहाँको लागि सोध्नुपर्ने भयो। अब जसले छोड्नुपर्ने हो थाहा छैन, नछोडे पनि जनता त छन् नि त, चुनाव आइहाल्छ।